संस्था ल्याएर भए पनि हाम्रो मागहरू चाहिँ पुरा गर्नै पर्छ। जेनजीहरूले न्याय पाउनै पर्छ, देशले सुशासनको मार्गमा हिँड्नै पर्छ, देशले आमूल परिवर्तन गर्नै पर्छ। यदि यो सरकारले, अन्तरिम सरकारले पनि हाम्रो माग सुन्दैन र हामीलाई व्यवस्था गर्छ भने जुन ठाउँबाट आएका छन् नि त्योभन्दा तल्लो स्तरमा लगेर राखेन छरे भने मेरो घाँटी काटेर फाल्दै हुन्छ। ल त्योसम्म चाहिँ ताकेत राख्छौँ, गर्छौँ। देश नेताले मात्र होइन क्या, कर्मचारीले पनि बिगार्यो, जनताले पनि बिगार्यो। जनता मासु भागमा बिक्दिने, कर्मचारी पैसामा बिक्दिने, नेता यसै चोर उसै चोर। अब चोर नेतालाई चोर भन्न नपाउने धम्की छ फेरि आतङ्ककारी जेनजी के गर्ने, मलाई मार्ने, मलाई मारेर चाहिँ चुप लाग्छ जस्तो लाग्छ। मेरो पछाडि त वीर योद्धाहरू त कति छन्, कति छन् युवाहरू। ए हामीले ज्यान फालेर यो देशमा चाहिँ बोल्ने युवाहरू बोल्दैन। अब युवाहरूलाई पछाडि पार्न सकिन्छ, मजाले दबाउन सकिन्छ भने नसोच्दा हुन्छ है, नसोच्दा हुन्छ। 101 युग पुरुष जन्मिनुहुन्छ, त्यो आमाहरू अझै पनि छन्, जीवितै छन्। 101 युवा पुरुष, युग पुरुषहरू जन्माएर तिमीहरूको खिलाफ तिमीहरूले खाएका पचाएको त्यति सजिलो छैन। नेपालीको ट्याक्स थाहा छौ नि, तिमीहरूले जति लुटेर आएछौ नि त्यति सजिलै पचाउन सक्छौ जस्तो लाग्छ। पानी मुनि गए पनि छोड्दिनौ, भाग हो, जहाँसुकै भाग हो, तिमीहरूलाई एक एक ठाउँ विश्व पृथ्वीको कुन चाहिँ कुनामा हुन्छ खोजेर ल्याएर जब युवा जाग्छ नि तिमीहरूको कसैको केही लाग्दैन। भ्रष्टाचारको आवाज उठाउँदा आतङ्ककारी हुने भए उनीहरू भ्रष्टाचार गर्ने चाहिँ के कारी त? उनीहरू चाहिँ सम्मानकारी गर्न पर्ने, हामीले राम्रो भनिदिन पर्ने। किन डराउनु? हिजै मारेका होइन यिनीहरूले हामीलाई, के हुन्छ मर्न खोजेर किन डराउनु? देशको लागि शहीद हुन पर्यो भइदिउँला नि, डराउनु पर्दैन। सुशासनको मार्गमा हिँड्दाखेरि सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य गर भन्दाखेरि चाहिँ कसैले आएर मार्छन् भने ठिक छ, हामी त मरिसकेका हौँ, हामीलाई त 23 गते नै मृत घोषणा हामीले गरिसकेका छौँ। किनकि जुन दिन हाम्रो न्याय मर्दै जान्छ नि तब हामी बाँच्नुको कुनै अर्थ छैन। जबसम्म नेपालीको स्वाभिमान लुटिँदै जान्छ, जब स्वाभिमान नेपालीको नामबाट हट्दै जान्छ, जब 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 हाम्रो नेपालमा विदेशी हस्तक्षेप, राजनीतिक हस्तक्षेप हुन्छ, विदेशीको आँखाहरू गाडिँदै जान्छ, तब नेपाली हुने भयो छु हो म भनेर गर्व गर्नुको कुनै औचित्य चाहिँ मलाई लाग्दैन। हामी त नेपाल यस्तो बनाउन खोज्दैछौँ कि अमेरिकामा बसेर ग्रिन कार्ड लिनेहरूलाई आइज नेपाल। अब नेपाल सुशासनको मार्गमा हिँडिसकेको छ, जेनजी पुस्ताहरूले सुशासन ल्याइसकेको छ, नेपाल अब बनिसकेको छ। नेपाललाई के गर्न सक्नुपर्छ? आमूल परिवर्तन गर्नलाई युवाहरू जाग्नै पर्छ। त्यसको लागि लड्न पनि लड्न तयार छ। तपाईँहरू आउनु, साथ दिनुहोस्, तपाईँहरूले गोली खानु पर्दैन। अब दोस्रो गोली पनि हामी खाइदिउँला, हामी अगाडि हुन्छौँ। तपाईँहरू अगाडि बढ्न डराउनुहुन्छ भने हामी अगाडि हुन्छौँ। तपाईँहरू पछाडि बसेर निरन्तर रूपमा आवाज उठाइदिइरहनु होला। हामी दोस्रो गोली तपाईँहरूलाई खान दिँदैनौँ, हामी नै खान्छौँ। किनकि हामीलाई गोलीको राप ताप सबै थाहा भएको छ। हामी फेरि पनि दुई चारवटा गोली पचाउन सक्छौँ। यी भ्रष्टहरूलाई यो ठाउँमा पुर्याउनको लागि के हामीले आन्दोलन गरेको हो? फेरि चुनाव गर्नको लागि के हामीले गोली खाइदिएको हो? हामीले त देशमा सुशासन, सुखी, शान्ति, समृद्धि नेपाल चाहेर गोली खाइदिएको हो। हामीले त यो सिङ्गो देशको लागि बोलेको छौँ, हाम्रो लागि के बोलेको छौँ? हामीलाई त न्याय चाहिएको हो। हामी यो त खोसेर पनि लिन्छौँ, लडेर पनि लिन्छौँ। यो अन्तरिम सरकारले हाम्रो माग पुरा गर्दैन, सुन्दैन भने यो अन्तरिम सरकार फालेर हामी त्यो कुर्सीमा गएर बसेर भए पनि यो देशलाई सुशासनको मार्गमा लिएर जान सक्छौँ। त्यो तागत, त्यो क्षमता हामी जेनजीमा छ। सामन्तीवादीहरूलाई उहालेर फाल्नलाई कुनै आपत्ति छैन। एउटा आन्दोलनले हजारौँ चाहिँ नेतृत्व जन्माउँछ। अब पालो आएको छ सम्पूर्ण नेतृत्व एकजुट हुने, यो देशलाई आमूल परिवर्तन गराउनु पर्दछ। त्यो गराउने जिम्मा हामीले नै हो। हामीलाई छुट छैन, हामीलाई डराउने छुट छैन, हामीलाई भाग्ने छुट छैन। हाम्रा गोली लाग्दै गर्दाखेरि, हाम्रा शहीदहरू मर्दै गर्दाखेरि हामी किन बाँच्यौँ थाहा छ? हामीलाई ती शहीदहरू हुँदाखेरि तिमीहरू बाँच्नुपर्छ, तिमीहरूले देशको आवाज उठाउनुपर्छ, तिमीहरूले पक्कै पनि यो देशलाई न्याय दिनुपर्छ। यो देश साह्रै अन्यायमा परेको छ, नेपाल आमा रोइरहेका छन् भनेर हामीलाई शहीदहरूले उहाँहरूले आफ्नो आत्मा त्यागेर हामीलाई दिनुभएर हामी यो बाँच्न सफल भयो र आज यसरी तपाईँहरूको सामक्ष देशका निमित्त बोल्नलाई हामी अगाडि बढ्न सकिरहेका छौँ। नत्र सम्भव थिएन। हामीलाई पनि गोली ठाउँमै ताकेर हानेको थियो, हाम्रो पनि छाती छातीमै ताकेको, तर भाग्यवश ती शहीदहरूले गर्दाखेरि हाम्रो ज्यान जोगिएको छ। हाम्रो के छ? हामीले के मागेका छौँ? हामी बाँचेर हामीले त अन्याय भयो प्रभु, ए सरकार, अन्तरिम सरकार हामीलाई न्याय देऊ भन्दै उनीहरूको समक्ष लिएर गएको छ। हाम्रो के माग अजायज छ। देशलाई सुशासनको मार्गमा डोर्याउनु पर्यो, जेनजी आन्दोलनलाई वैधानिकता दिनु पर्यो। नेपालमा धेरै नै यो वैदेशिक राजनीतिक हस्तक्षेप भयो के, यसलाई अन्त्य गर्नु पर्यो भनेर हामी बोल्दै जाँदाखेरि के हाम्रो माग पुरा नहुनुपर्ने कारण के छ र? हामीले त यो सिङ्गो देशको लागि बोलेका छौँ, हाम्रो लागि के बोलेका छौँ? हामीलाई त न्याय चाहिएको, हामी यो त खोसेर पनि लिन्छौँ, लडेर पनि लिन्छौँ। यो अन्तरिम सरकारले हाम्रो माग पुरा गर्दैन, सुन्दैन भने यो अन्तरिम सरकार फालेर हामी त्यो कुर्सीमा गएर बसेर भए पनि यो देशलाई सुशासनको मार्गमा लिएर जान सक्छौँ। त्यो तागत, त्यो क्षमता हामी जेनजीमा छ। त्यो क्षमता हामीले राख्नु नै पर्दछ। अब सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्दछु भने सम्पूर्ण हामीसँग नजोडिनु भएको घाइते साथीहरू हामीसँग आइदिनु होला, जोडिदिनु होला। म तपाईँहरूलाई मसँग जोडिनको लागि कोही व्यक्तिले दिन सक्दैन होला, मेरो पर्सनल्ली नम्बर दिइदिन्छु ल, 9860 12 27 20। एकचोटि यो नम्बर सम्पूर्णले नोट गर्नु होला, 9860 12 27 20।
सम्पूर्ण घाइते साथी, सम्पूर्ण जेनजी साथीहरू अब थन्केर बस्ने समय छैन, घाउ दुख्यो भनेर सुत्ने बेला छैन। हामीलाई पनि दुख्या छ, तर देशलाई हामीलाई भन्दा धेरै दुख्या छ। त्यही भएर यो देश बनाउनलाई तपाईँ हामी सम्पूर्णजना चाहिँ अब एक हुनैपर्छ। मलाई पर्सनली रूपमा वाट्सएप गरिदिनु होला र तपाईँ हामी सम्पूर्ण मिलेर आफ्नो आफ्नो मागहरू प्रस्तुत गरेर अगाडि बढ्यो भने हाम्रो माग अवश्य पुरा हुन्छ र यो माग पुरा गर्नलाई हामी जुन हदसम्म जान परे पनि जान तयार छौँ। अहिले अन्तरिम सरकार के बोलिरहेछ, यो संविधान मानेर चुनाव गराउँछौ रे, ती भ्रष्टहरूको बाटो फेरि पनि खोल्नलाई यस अन्तरिम संविधान तयार भइरहेको छ। यी सामन्तीहरू, यी भ्रष्टहरूलाई यो ठाउँमा पुर्याउनको लागि के हामीले आन्दोलन गरेको हो? फेरि चुनाव गर्नको लागि के हामीले गोली खाइदिएको हो? हामीले त देशमा सुशासन, सुखी, शान्ति, समृद्धि नेपाल चाहेर गोली खाइदिएको हो। हामीले सुशासनको मार्ग चाहिएको छ। हामीले देशको युवाको भावना बुझेर चाहिँ गोली खाइदिएको हो। हाम्रो रहर होइन आन्दोलन, हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। त्यो बाध्यता कसले गराए? ती पूर्व सामन्तीहरूले गराएको होइन। हामी सडकमा किन उत्रिएको थियौँ? त्यही पूर्व सामन्तीको कारणले गर्दाखेरि उत्रेको होइन। यिनीहरूले भ्रष्टाचार नगरिदिने हो भने यिनीहरूले सुशासन सुशासन सुशासन, यिनीहरूले कति कति वर्ष हामीलाई झुल्याए, 30-40 वर्ष त यिनीहरूले हामी सुशासन ल्याउँछौँ, 10 वर्षमा हामी नेपाललाई सिङ्गापुरभन्दा माथि लान्छौँ लान्छौँ भनेर यिनीहरूले ठोक्का गरे होइन। खोइ त सिङ्गापुर आज यत्रो रणभूमि बनाइदियो, यत्रो मरुभूमि बनाइदियो नेपाललाई। हाम्रो नेपाल भने त सत्यदेवीको देश हो के, एउटा सानो फुलबारी हो। धेरै ठुलो मेहनतले आर्जेको राष्ट्रलाई यिनीहरूले त खेलौना बनाइरहेको छ। नेपालीको स्वाभिमान लुटिरहेको छ। युवाहरू दिनदिनै विदेशमा गएर मर्न पर्ने अवस्था बाध्य भइरहेको छ। नेपालमा कृषि गरौँ भने कृषक झुन्डिएर मर्न पर्ने अवस्था रहिरहेको छ। न कृषिमा चाहिँ राम्रो व्यवस्था छ, न स्वास्थ्यमा राम्रो नीति छ, न शिक्षामा राम्रो नीति छ। हरेक ठाउँमा चाहिँ राजनीतिकरण भइरहेछ उनीहरूको। अहिले स्थानीय सरकारमा हेर्नु त कति छ भ्रष्टाचार। त्यो आवाज उठाउँदै गर्दाखेरि हामी आतङ्ककारी रे। भ्रष्टाचारको आवाज उठाउँदाखेरि आतङ्ककारी हुने भए उनीहरू भ्रष्टाचार गर्ने चाहिँ के कारी त? उनीहरू चाहिँ सम्मानकारी गर्न पर्ने, हामीले राम्रो भनिदिन पर्ने, त्यो त होइन होला नि त। त्यसैले अब अन्तिमचोटि यो अन्तरिम सरकारले अन्तरिम संविधान लेखेर जबसम्म हाम्रो माग पुरा गर्दैन नि तब हामी सडकमा आउनै पर्छ। अब बेला भइसकेको छ। सम्पूर्ण साथीहरूलाई यहीँबाट भन्दछु, साथ दिइदिनु होला। आफ्नो मागहरू निरन्तर रूपमा चाहिँ दर्शाउने भने अवश्य पनि एकचोटि युवा फेरि जाग्ने हो भने यो देशले आमूल परिवर्तन लिन्छ। आमूल परिवर्तन गर्नलाई युवाहरू जाग्नै पर्छ। त्यसको लागि लड्न पनि लड्न तयार छ। तपाईँहरू आउनु, साथ दिनुहोस्। तपाईँहरूले गोली खानु पर्दैन। अब दोस्रो गोली पनि हामी खाइदिउँला, हामी अगाडि हुन्छौँ। तपाईँहरू अगाडि बढ्न डराउनुहुन्छ भने हामी अगाडि हुन्छौँ। तपाईँहरू पछाडि बसेर निरन्तर रूपमा आवाज उठाइदिइरहनु होला। हामी दोस्रो गोली तपाईँहरूलाई खान दिँदैनौँ, हामी नै खान्छौँ। किनकि हामीलाई गोलीको राप ताप सबै थाहा भएको छ। हामी फेरि पनि दुई चारवटा गोली।